रवि लामिछाने बारे निकै सुखद खबर आइपुगेको छ। यी र यस्तै विषयको जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भएका छौं। के हो त रवि लामिछानेको विषयमा आएको खुसीको खबर? यी सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेछौं। कृपया यो भिडियो महत्त्वपूर्ण भएकाले अन्त्यसम्म हेर्न अनुरोध गर्न चाहन्छु र यसलाई धेरैभन्दा धेरै सेयर गरेर सारा नेपाली माझ पुर्याउनको लागि पनि अनुरोध गर्न चाहन्छु। तपाईहरुले कुन ठाउँदेखि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा सभ्य भाषामा लेखिदिनुहोला र हामीलाई टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि हामीलाई फलो गरेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु। मुलुकले खोजेको छ नयाँ नेतृत्व, रवि लामिछानेको विकल्प कोही छैन। अहिले दिग्गज दिग्गज व्यक्तिहरूले भन्न थालिसकेका छन्। सारा नेपालीको मुखमा रवि लामिछाने गृहमन्त्री भएको भए अहिलेका यी जेनजी युवाहरूका हत्याराहरू जेलको काल कोठरीमा भइसक्ने थिए। तर अहिलेका गृहमन्त्री र प्रधानमन्त्री के हेरिराखेका छन्? आवाज उठाउन थालेका छन्। नेपालको राजनीतिक इतिहासमा पटक पटक नयाँ शक्ति उदाउने क्रम दोहोरिन्छ, तर त्यो नयाँ शक्तिले रोपेको आशा धेरै समय टिकाउ हुन सक्दैन। जनतामा पुनः निराशा र वितृष्णाको दुष्चक्रमा फस्न पुग्दछ। विगत 3 दशकमा देशले अनेकौं परिवर्तन देख्यो। प्रजातन्त्र, गणतन्त्र, संघीयता, संविधान सभाबाट संविधान लेखन, तर जनताको जीवन स्तरमा सुधारको पक्ष नगण्य नै रह्यो। बरु भ्रष्टाचार र विभेदले सीमा नाग्यो। यही निराशा र पुराना शक्तिहरूको बढ्दो असन्तुष्टिले अहिले एउटा नयाँ नेतृत्वको खोजी गरिरहेको छ नेपाली समाजले। 3 दशकदेखि निरन्तर सत्तामा बस्दै आएका पुराना शक्तिहरू जनताको विश्वास गुमाइसकेका छन्। जनताले निकै ठुलो सङ्घर्षपूर्ण बलिदानीपूर्ण साथले ल्याएको गुमिसकेको छ, विश्वास पनि गुमेको छ। साथै लोकतन्त्र र गणतन्त्र सीमित नेताहरूले आफ्नो बहुपीठसँग उपभोग गर्न थाले। निजी स्वार्थ, नातावाद, कृपावाद, भ्रष्टाचारको दलदलमा डुब्ने गए। यही असन्तोष र सोबत क्षेत्रबाट बीचमा एउटा नयाँ लिडरको उदय भयो, नयाँ लहर उभिएको छ, जेनजी आन्दोलन। यो आन्दोलनले पुराना दलहरूलाई जनताले तिरस्कार गरिसकेको सन्देश दिइराखेको छ। भदौ 23 र 24 गतेको घटनाले नयाँ पुस्ताको क्रान्ति झल्कायो। देशका युवाहरू अब पुराना दलहरूको खोक्रो नारामा होइन, ठोस परिवर्तन खोजिरहेका छन्। पुरानो राजनीतिक नेतृत्व विस्थापनापछि मुलुक अभिभावकविहीन र नेतृत्वविहीन जस्तै देखिन पुगेको पनि छ। किनकि आन्दोलनको विजेता शक्ति कुनै संगठन र संगठित संस्थागत प्रकृतिको देखिएको छैन। जेनजी आन्दोलन आफैमा पार्टी होइन, संगठन पनि होइन। ती युवाहरूको आक्रोश र ऊर्जालाई अब संस्थागत रूप दिन सक्ने बलियो राजनीतिक शक्ति आवश्यकता छ। यही खाँचो पूरा गर्नका लागि जनताको दृष्टिले अहिले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी रासपातर्फ मोडिएको छ। रवि लामिछानेको यात्रा पत्रकारिताबाट सुरु भएको हो। उनले जनताको आवाज बनेर भ्रष्टाचार, नातावाद र कृपावाद, अन्यायको विरुद्धमा कडा रूपमा आवाज उठाए, राज्यको कमजोरी उजागर गरे र साधारण नागरिकमा पनि बोल्ने हिम्मत जगाए। अर्थात् जेनजी आन्दोलनको जग नै रवि लामिछानेले बसालेका हुन् भनेर भन्दा पनि फरक पर्दैन। भ्रष्टाचारका फाइलहरू कहाँ छन्, कसरी भ्रष्टाचार हुन्छ, ती कुराहरू रवि लामिछानेले नै जनतालाई बताएका हुन्, प्रष्ट रूपमा सिकाएका हुन्। त्योभन्दा पहिलाका शासकहरूले एकले अर्कालाई लुकाउने र छिपाउने काममा व्यस्त रहेका थिए। पत्रकारिताबाट उनको लोकप्रियता कति ग्राफ बढ्यो, लोकप्रिय भए, तर उनको लोकप्रियता केवल प्रदर्शनात्मक थिएन, त्यसले जनताको भावना प्रतिनिधित्व गर्दथ्यो। यही कारणले उनले मिडियाबाट राजनीतिमा पाइला टेक्दा उनलाई अराजनीतिक पृष्ठभूमिका नेताका रूपमा जनताले स्वीकार गरेका थिए। 2079 सालको निर्वाचनमा रविले रासपा स्थापना गरेसँगै नेपाली राजनीतिमा नयाँ अध्याय कोरियो। त्यस वर्षको आम निर्वाचनमा उनले स्थापना गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अप्रत्याशित रूपमा सफलता हात पार्यो। रविले अल्प समयमा नै परम्परागत दलहरूको जरो हल्लाउन सफलता पाए। त्यो केवल एक चुनावी उपलब्धि थिएन, त्यो जनताको राजनीतिक पुनर्जागरण थियो। देशको राजनीतिक दिशामा आएको एउटा महत्त्वपूर्ण सन्देश सहितको जनाउ घन्टी थियो। जनताले पुराना दलबाट पूर्ण रूपमा विरक्ति जनाएको कुरा बुलन्द अभिव्यक्ति रहेको थियो। नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका दलहरू लामो समयदेखि सत्ताको मुख्य केन्द्रमा छन्, तर यी दलहरूको कार्यशैलीमा केही साझा कमजोरीहरू देखिएका छन्। नातावाद, कृपावाद, योग्यताको सट्टा नाता क्षेत्र, सिफारिसको आधारमा अवसर वितरण, भ्रष्टाचार र स्वार्थको राजनीतिक जनसेवाको सट्टा पद र पैसाको खेल, नवीन सोचको अभाव, पुराना पुस्ताले नयाँ पुस्तालाई अवसर नदिँदा राजनीतिक ताजापनको सम्भावना पूर्णत निषेध बन्न पुग्यो र अहिले पनि त्यही अवस्था छ। युवाप्रति असहिष्णु, युवा नेतृत्वलाई खतरा ठानेर दबाउने प्रवृत्ति हाबी भएको छ। यी सबै कारणले गर्दा जनतामा पुराना शक्तिहरू पूर्ण निराशा र वितृष्णा छ। त्यसै कारणले नेपाली समाजमा नयाँ शक्ति र नयाँ नेतृत्वको खोजी गरिरहेको छ। अहिले नेपालमा राजनीतिक संक्रमणको नयाँ मोडमा छ। पुराना दलहरूको शासन ढलेको छ। जनताले उनीहरूमा भविष्य देख्न छाडेका छन्। देशलाई अब चाहिएको शक्ति भनेको एउटा ताजा, ऊर्जावान, भ्रष्टाचार विरुद्ध स्पष्ट दृष्टिकोण एवं प्रतिबद्धता भएको नेतृत्व हो। त्यसको पुरताल रवि लामिछानेले मात्र गर्न सक्छन्, यो जनताले बताइराखेका छन्। नेपालमा पुराना राजनीतिक अहिले थकित मोडमा पुगेका छन्। यस्ता परिस्थितिमा नयाँ पुस्ताको प्रतिनिधित्व, प्रष्ट दृष्टि र निष्कलङ्क छविका साथ अगाडि बढ्ने नेता जरुरी छ। रवि लामिछानेको यात्रा अझै लामो छ, तर उनको सोच, काम र जनसम्पर्कले एउटा नयाँ राजनीतिक युगको सुरुवातको संकेत गरेको छ। यदि उनले निष्ठा, पारदर्शिता र संस्थागत शुद्धिकरणलाई निरन्तरता दिएमा नेपालमा एक नयाँ राजनीतिक शक्ति स्थायी रूपले स्थापित हुन सक्छ। जेनजी आन्दोलनले पुराना शक्तिहरूलाई बहिष्कार र तिरस्कार गरिसक्यो। जेनजीको अर्को छुट्टै पार्टी पनि छैन, उनीहरू संगठित पनि छैनन्। बालेन शाहले नयाँ दल खोल्ने साहस देखाएनन्। त्यसैले अब योग्य र विज्ञ तथा युवाहरूको पार्टी रासपा नेपाली जनताको आशा र भरोसा हो। तसर्थ यस भावनाको कदर गर्नको निम्ति र मुलुकलाई अभिभावकविहीन र नेतृत्वविहीन हुन नदिनका लागि पनि रविलाई तत्काल थुनाबाट मुक्त गर्नुपर्छ। रवि कुनै पनि विदेशीको इसारामा बनेको होइन रहेछन् भन्ने कुरा अहिलेको जेनजी आन्दोलनले प्रष्ट रूपमा देखाइदिएको छ। जेनजीमा पनि विभिन्न खाले मानिसहरू आए, तर देशमा नेतृत्व गर्न सक्ने कोही पनि देखिएनन्। लामिछाने नेतृत्व गरेको भए सर्वोच्च अदालतको सिंहदरबार, नेपालको सरकारी भवन जल्न दिने थिएनन्। उनलाई नेपालको राष्ट्रिय सम्पत्तिप्रति माया छ, त्यो कुरा उनी जेलबाट छुटेपछि माइकिङ गर्दै बताएको कुराले पनि प्रष्ट रूपमा जनाएको छ। यो सम्पत्ति नाश गर्नु हुँदैन भन्ने उनको भावना थियो। उनको कुरो अहिले आएर अदालत, प्रहरी, सेना सबैले बुझे जति सक्दो चाँडो रविलाई जेल मुक्त गरी नेतृत्व दिनुपर्नेमा, नत्र भने अवस्था गम्भीर हुनेछ। विदेशी शक्तिहरू धेरै खेल्नेछन्, नेपाल द्वन्द्वमा फस्नेछ। यो कुरा उनीहरूले अहिले बुझिसकेको अवस्था रहेको छ। रवि लामिछाने एक मात्र व्यक्ति हुन् जसले अहिले नेपाललाई सोही ल्यान्डिङ गर्न सक्छन् र देशको भविष्य र भाग्य कोर्न सक्छन्। यो कुरा अहिले सेना प्रहरीदेखि अदालत अड्डादेखि हर राजनीतिक दलभित्र रहेका सच्चा र न्यायप्रेमी नेताहरूले बुझिसकेका छन्, कार्यकर्ताहरूले बुझिसकेका छन्। त्यस्तै उता नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्ण बहादुर महरा पक्राउ परेका छन्। नेपाल प्रहरीका प्रवक्ता विनोद घिमिरेका अनुसार महरालाई ललितपुरबाट नियन्त्रणमा लिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई ब्रेक सुमा लुकाएर ल्याएको 61 किलो सुन तस्करीको अनुसन्धानको क्रममा नियन्त्रणमा लिएको जानकारी आएको छ। सोही मुद्दामा केही दिन अगाडि प्रहरीले उनको बयान समेत लिएको थियो। सुन तस्करी प्रकरणमा महरा 2080 साल चैत्र 5 गते भैरवाबाट पक्राउ गरेका थिए। पछि सीआईबीका अनुसन्धान अधिकृतको सिफारिसको आधारमा सरकारी वकिलको कार्यालयमा उनलाई हाजिरी जमानीमा छाडेको थियो। ब्रेक सुमा लुकाएर ल्याएको 61 किलो सुन, 2079 साल पुसमा विद्युतीय चुरोट भेटमा लुकाएर ल्याएको 9 किलो सुन तस्करीमा संलग्न चिनिया नागरिकसँग महराको नाम जोडिएको थियो। उक्त प्रकरणमा उनको छोरा राहुल र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङको छोरा दिपेश पुन पनि मुछिएका थिए। पूर्व न्यायाधीश दिलराज आचार्य नेतृत्वको सुन तस्करी अनुसन्धान जाँच आयोगले बुझाएको प्रतिवेदन महरालाई मुद्दा चलाउन सिफारिस गरेको थियो। अनुसन्धानको क्रममा 8,55,28,300 मूल्य बराबरको सुन बेचबिखन गरी आपराधिक समूह बनाई संगठित आपराधिक लाभ लिएको देखिएको भन्सार ऐन 2064 तथा अपराध लाभ ऐन संगठित अपराध महरा संलग्न रहेको खुल्न आएपछि पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अब देशको नेतृत्व गर्नुपर्छ। यदि रवि लामिछानेले देशको नेतृत्व गर्न सक्ने ठाउँमा ल्याउन सकिएन, आउन सकेनन् भने यो देशको हालत झनै बिग्रिने अवस्थामा छ। यो कुरा अहिले नेपाली जनजनमा मात्र होइन, कर्मचारी तन्त्रमा, पुलिस तन्त्रमा, सेना तन्त्रमा र सशस्त्र प्रहरीमा, न्यायालयमा, अड्डा अदालतमा, गाउँ गाउँमा, चोक चोकमा, गल्ली गल्लीमा, ठाउँ ठाउँमा, छेड छेडमा जताततै चर्चा चलिरहेको अवस्था रहेको छ। रवि लामिछानेले मात्र यो देशलाई लिडिङ गरेर अगाडि बढाउन सक्छन्। रवि लामिछाने कुनै विदेशीको इसारामा होइन, सच्चा नेपाली माटोमा जन्मिएका व्यक्ति हुन् भन्ने कुरा जेनजी आन्दोलनले प्रश्न पारेको छ। यो जेनजी आन्दोलनमा सबैका मुकुण्डाहरू खुल्ने क्रममा रवि लामिछाने मात्र यस्ता चोखा व्यक्ति देखिएका छन् जसले देश नेपाललाई झन बढी झन उचाइमा पुर्याउन सक्छन्। रवि लामिछाने जेलबाट निस्किँदा उनले फेक कागज देखाए भन्नेहरूको लागि नराम्रो खालको सूचना आइसकेको तपाईहरूले सुनिसक्नु भएको छ। रवि लामिछाने यत्तिकै फेक कागज बनाएर निस्किएका थिएनन्, त्यहाँ कागज बनाएर दिनेहरू सरकारी कर्मचारीहरू नै थिए। तत्कालीन गृहमन्त्री रमेश लेखकले आफूले राजीनामा दिनुभन्दा पहिला नै रवि लामिछानेलाई छोड्नु पर्ने कागज बनाएको भन्ने खुलासा भइसक्यो अवस्था रहेको छ। यो अवस्थामा रवि लामिछानेमाथि लालछना लगाउनेहरू अहिले अन्य कुनै बहाना खोजिरहेका छन्, बहाना भेटिरहेको छैन। उनीहरूले के बहाना बनाउलान्, कसरी अगाडि बढ्लान्, त्यत्तिकै त उनीहरू बस्ने छैनन्। उनीहरूले एउटा न एउटा अफवाह फैलाउनेछन्, एउटा न एउटा झुटो मुद्दा, झुटो तर्क र झुटो प्रमाण देखाउनेछन्। अहिलेसम्म सहकारी ठगी प्रकरणमा रवि लामिछाने जेलमा रहेको अवस्था भए तापनि उनी विरुद्धमा कुनै पनि प्रमाण भेटिएको छैन। नेकपा माओवादी केन्द्रका नेता तथा संसदीय छानबिन समितिमा सदस्य रहेका माओवादी नेता राजन दाहालले समेत 82 जना सहकारी ठगीहरूको नाम लिस्ट रकम सहित गाउँ ठाउँ टोल सम्पूर्ण रूपमा खुलाएर लेखिए पनि त्यसभित्र रवि लामिछाने छैनन्। 82 जना मध्ये एकजना पनि अहिलेसम्म पक्राउ परेको छैन। तर जसको नाम सहकारी ठगी प्रकरणमा छैन उनी रवि लामिछानेलाई पक्राउ गरेर जेलमा हालिएको छ। हेर्नुहोस् त, यो हास्यास्पद भनौँ या यसलाई के भनौँ, कसरी बखान गरौँ, यसको के हो यो खास कारण, किन यसरी रविमाथि मात्र प्रतिशोध साधिएको छ? 82 जना जसको नाम परेको छ उनीहरूलाई पक्राउ गरिएको छैन। स्वयं त्यही संसदीय छानबिन समितिका अध्यक्ष अथवा संयोजक समेत रहेका सूर्य थापाले समेत बताएका छन् रवि लामिछाने कुनै सहकारीको मेम्बर छैन, रवि लामिछानेले एक रुपियाँ पनि सहकारीबाट निकालेका छैनन्। विभिन्न तथ्य र प्रमाणले रवि लामिछाने सहकारी ठग देखिँदैनन्, कम्पनी ऐन अनुसारको मुद्दा चलाउन उनीमाथि सकिन्छ भनेर भनिरहेको बेला रवि लामिछाने माथि प्रतिशोध साधिएको रहेछ, रविलाई फसाउने प्रपञ्च गरिएको रहेछ भन्ने यसबाट पनि प्रमाणित भइसकेको छ। अब यसभन्दा ठुलो प्रमाण खोज्ने हो भने त अब आफू नै आएको ठाउँमा छिरेर हेरे पनि केही भेटिनेवाला छैन। यो शब्दले तपाईहरूलाई केही असर पारेको छ भने माफी माग्न चाहन्छु। तपाईहरूले अब यो कुरालाई मनन गर्नुपर्नेछ, बुझ्नुपर्नेछ कि यो देश बचाउने हो, यो देश विदेशी क्रीडास्थल हुनबाट जोगाउने हो, यो देशमा भ्रष्टाचार मुक्त बनाउने हो, यो देशलाई विकास गर्ने हो, यो देशलाई नयाँ उचाइमा पुर्याउने हो भने अब रवि लामिछानेको विकल्प छैन। यो मैले होइन, जनताले भनिरहेका छन्, विश्लेषणकर्ताले भनिरहेका छन्, ठुला ठुला ओहदामा पुगेका बुद्धिजीवी व्यक्तिहरूले भनिरहेका छन्। धन्यवाद, नमस्कार।